दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका संरक्षक तथा मन्त्री कुलमान घिसिङ अन्ततः एकजुट भएका छन्। रासपाको घन्टी चुनाव चिन्हबाटै आगामी फागुन 21 गतेको निर्वाचनमा होमिने गरी तीन समूह बीच सहमति जुटेको हो। बालेन्द्र र रासपा बीच भएको सहमति अनुसार आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन हुने भनिएको छ। त्यसैगरी कुलमान घिसिङलाई उपसभापतिको जिम्मेवारी दिने भनिएको छ। मन्त्री घिसिङले पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा माथि उठेर जनताको चाहना अनुरूप एक ठाउँमा उभिएको बताएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि 64 राजनीतिक दलले समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाएका छन्। निर्वाचन आयोगको कार्यालयमा स्थापित समानुपातिक प्रणालीको निर्वाचन अधिकृतको कार्यालयमा यही पुस 13 र 14 गतेका लागि बन्द सूची बुझाउने कार्यतालिका निर्धारण गरिएको थियो। कार्यतालिकाका अनुसार कुल 64 राजनीतिक दलले बन्द सूची बुझाएको आयोगको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। उक्त प्रणालीतर्फ 110 स्थानका लागि 64 दलका गरी करिब 3000 भन्दा 424 उम्मेद्वारको नाम बन्द सूचीमा समावेश भएको छ। बन्द सूची बुझाउने 64 दल मध्ये 54 दलको आफ्नो निर्वाचन चिन्ह र 10 दलबाट साझा निर्वाचन चिन्हमा उम्मेदवारी परेको छ। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र अमन चैन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्न एकमात्र माध्यम निर्वाचन रहेकाले यसमा सहयोग गर्न सबैलाई आग्रह गरेकी छन्। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा दुर्गा परसाईको भेटमा प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गरेकी हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा होहल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताएका छन्। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीका नेता केशव रावलको पैदल यात्रा सम्पन्न कार्यक्रममा प्रचण्डले दशकौं लडाईँ गरेर त्याग र तपस्या, विचार र निष्ठाका कृतिमान राखेकाहरूलाई बदनाम गर्दै सामाजिक सञ्जालमा होहल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताए। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले वर्षौंदेखि काम नगरेर रुगर ठेक्का तोड्न बाध्यता रहेको बताएका छन्। सडक बोर्ड नेपालको 23औं वार्षिक उत्सवको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री घिसिङले काम गरिएन भने कारबाही हुन्छ भन्ने सन्देश दिने ठेक्का तोड्नु परेको घिसिङको भनाइ छ। बङ्गलादेशकी पूर्व तथा पहिलो महिला प्रधानमन्त्री खलिदा जियाको 80 वर्षको उमेरमा मंगलबार निधन भएको छ। उनी बङ्गलादेशको नेसनलिस्ट पार्टीको प्रमुख पनि थिइन्। धेरै वर्षदेखि छातीको संक्रमण, कलेजी, मृगौला, मधुमेह, बाथ र आँखाको समस्याबाट पीडित उनी पछिल्लो 20 दिनदेखि अस्पतालमा उपचार भइरहेको थियो। र 9औं NBA महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ नेपाल एपीएफ क्लब र खिलजी युवा क्लब क्वार्टर फाइनलमा पुगेको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कबड हलमा मंगलबार भएको पहिलो खेलमा एपीएफले मणिमुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हरायो। त्यस्तै खिलजीले पनि डोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हरायो। यसअघि Rukum Paschim volleyball club, Tribhuvan army club, help Nepal sports club र नेपाल पुलिस क्लब क्वार्टर फाइनलमा पुगिसकेका छन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.